नमस्ते साथीहरू, हजुरहरूलाई धेरै स्वागत छ स्टडी विथ हिमानी च्यानलमा। साथीहरू, आज म नेपालको संविधान 2072 का 33 वटा मुख्य विशेषताहरू ल्याएर उपस्थित भएकी छु। संविधान बनेको के हो सबैलाई थाहा नै होला, तर पनि म एकचोटि भन्न चाहन्छु। संविधान बनेको देशको मूल कानुन हो जसको आधारमा ऐन, नियम र विनियमहरू बन्दछन्। विश्वको पहिलो लिखित संविधान संयुक्त राष्ट्र अमेरिकाको संविधान हो, जुन सन् 1787 मा स्वीकार गरी सन् 1789 मार्च 4 देखि लागू भएको थियो साथीहरू। र नेपालमा अहिलेसम्म घोषणा भएका संविधानहरू कतिवटा रहेका छन् साथीहरू? 7वटा। पहिलो नम्बरमा कुन थियो? नेपाल सरकारको वैधानिक कानुन 2004, जुन लागू हुन सकेको थिएन। दोस्रो नम्बरको नेपालको अन्तरिम शासन विधान 2007, तेस्रो नम्बरको नेपाल अधिराज्यको संविधान 2015, चौथो नेपालको संविधान 2019, पाँचौँ नेपाल अधिराज्यको संविधान 2047, छठौँ नेपालको अन्तरिम संविधान 2063 र सातौँ नेपालको संविधान। नेपालको संविधान मात्रै हो साथीहरू, यसमा 2072 छैन नाममा। र यो कहिले लागू भएको थियो? विक्रम सम्वत 2072 असोज 3 गते लागू भएको र यसमा संविधानमा 35 भाग 308 धारा र 9वटा अनुसूचीहरू रहेका छन्। नेपालको संविधानका मुख्य विशेषताहरू। नेपालको इतिहासमा पहिलो पटक संविधान सभाले संविधान बनाई कार्यान्वयनमा आएको संविधान सभाबाट निर्मित संविधान हो यो। नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित रहने, राज्यको एकात्मक स्वरूपलाई अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्वीकार गरिएको, नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरिएको, आमा र बाबु दुवैको नामबाट नागरिकता प्राप्त गर्न सकिने, नेपाललाई 7 प्रदेशको सङ्घीय संरचनामा विभाजन गरिएको, सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्य संरचना, राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिको व्यवस्था, संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने, 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने, मन्त्रीपरिषदमा रहने सदस्य संख्या तथा व्यवस्थापिका सभामा रहने सदस्य संख्याको स्पष्ट किटान गरिएको, प्रदेशमा प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री र राष्ट्रपतिबाट नियुक्त प्रदेश प्रमुख हुने, संवैधानिक निकायको रूपमा रहने निकायको स्पष्ट किटान गरिएको, जसअनुसार 13वटा संवैधानिक निकाय रहने, केन्द्रमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्थापिका रहने, केन्द्र प्रदेश र स्थानीय निकायको काम कर्तव्य र अधिकारको संविधानमै उल्लेख भएको, राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रह गर्न सकिने, राज्यका तर्फबाट दिइने उपाधि सम्मान र विभूषण मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रदान हुने, संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि संवैधानिक परिषदको व्यवस्था, नेपाली सेनाको परिचालनको सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा सुरक्षा परिषदको व्यवस्था, राष्ट्रपतिबाट मन्त्रीपरिषदको सिफारिसमा जुनसुकै अदालत, विशेष अदालत वा निकायबाट भएका सजायलाई पनि माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सकिने, नागरिकको कर्तव्य उल्लेख भएको, नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको रूपमा स्वीकार गरिएको, मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइने, नेपाल र नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक राष्ट्रपतिलाई स्वीकार गरिएको, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको लागि निर्वाचन मण्डल गठन हुने व्यवस्था, बालिग मताधिकारको आधारमा सङ्घीय संसदको गठन मिश्रित निर्वाचन प्रणालीबाट हुने, राष्ट्रिय सभालाई स्थायी सदनका रूपमा स्वीकार गरिएको, प्रत्येक वर्षको जेठ 15 गते सङ्घका अर्थमन्त्रीले सङ्घीय संसद समक्ष मुलुकको आय व्यय विवरण बजेट पेश गर्नुपर्ने व्यवस्था, सङ्घ र प्रदेशबीच वा प्रदेश प्रदेशबीचको विवाद समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर्प्रादेशिक परिषदको गठन, आम निर्वाचनमा पराजित हुने व्यक्ति प्रधानमन्त्री हुन नसक्ने व्यवस्था। प्रदेशको नामकरण प्रदेश संसदको 2/3 बहुमतले गर्ने। प्रदेश सभाले आफ्नो राजधानी तय नगर्दासम्म केन्द्र सरकारले तोकेको स्थानबाट नै कार्य सञ्चालन हुने। संविधान जारी भएको 7 दिनमा प्रधानमन्त्री, 20 दिनमा सभामुख र 1 महिनामा राष्ट्रपतिको निर्वाचन गर्ने संक्रमणकालीन व्यवस्था। Thank you साथीहरू, प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म जीके, करेन्ट अफेयर्स र नेपालको संविधान सम्बन्धी जानकारीहरूलाई यसरी नै ल्याएर उपस्थित भइरहेकी छु र हुनेछु भविष्यमा पनि। सो प्लिज सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब गर्नुहोला र प्लिज सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।